न्युज ब्याङ्क मिडियाको प्रस्तुति कला साहित्य र संस्कृतिको सम्वर्धन एवं प्रवर्धन र समग्र राष्ट्र विकासमा हातेमालो गर्ने हाम्रो अभियान कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता महेन्द्र महरा सदा चाहिँ उपस्थित भइसकेको छु। आजको कार्यक्रममा तुलसीपुर क्षेत्रमा एउटा बोलाउदा बोल्दिनौ बोलको गीतको छायाङ्कन गरिएको छ, जुन गीतलाई छिटै नै युट्युब च्यानल मार्फत प्रसारण गरिँदैछ। उक्त भिडियोमा अभिनय गरेका छन् ती कलाकारहरू र सँगसँगै निर्देशक ज्यूसँग पनि आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ News Bank Media official YouTube channel. हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखेर सेयर गर्न नबिर्सिनुहोला। बोलाउँदा बोल्दिनौ बोलको गीतमा अभिनय गर्नुभएका भाइ बहिनीहरू र उक्त गीतलाई निर्देशन गर्नुभएका चोभार पौडेलजी पनि हामीमाझ हुनुहुन्छ। म उहाँहरू सबैले कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म उहाँहरूको परिचय सोध्न गइरहेको छु। सर्वप्रथम उहाँ भाइबाट गएँ म। तपाईँको छोटकरीमा परिचय बताइदिनुहोस् है।
हजुर नमस्ते, मेरो नाम तुफान ओली, मेरो घर चाहिँ तुलसीपुर 9 सलिबन्दाङ। हस् धन्यवाद।
तपाईँको?
नमस्कार, मेरो नाम सन्जिता बुढा मगर, मेरो घर चाहिँ सल्यान।
तपाईँको?
नमस्कार, मेरो नाम अमृता पुन मगर, मेरो घर जाजरकोट।
सर।
नमस्ते, मेरो नाम चोभार पौडेल, तुलसीपुर।
सबैभन्दा पहिला म हाम्रो तुफान भाइतिर गएँ। के छ भाइ, योभन्दा अगाडि केही काम गर्नुभएको छ भिडियोमा? सर पहिलो हो कि कस्तो हो तपाईँको, एकछिन बताइदिनुहोस् न।
हजुर मेरो पहिलो हो, तर अब चाहिँ हामीले यसपछि एउटा लगातार अर्को सुटिङ गर्दैछौँ फेरि अर्को भिडियोको।
अनि कति भयो यो डान्सिङ, मतलब यो म्युजिक भिडियो सेक्टरमा काम गर्नुभएको हो कि सिक्नु भएको हो? कहाँबाट तपाईँलाई यो कला चाहिँ प्राप्त भएको हो?
मलाई चाहिँ यो कला चाहिँ प्राकृतिक कला केन्द्र तुलसीपुर दाङबाट हो। मैले चाहिँ तुलसीपुर प्राकृतिक कला केन्द्र तुलसीपुर दाङबाट चाहिँ डान्स सिक्ने गर्छु। हजुर तीदेखि चाहिँ प्राप्त भएको यो कला।
कति भयो, कति समय सिक्नुभयो तपाईँले त्यो डान्स? कि सिक्दै हुनुहुन्छ पनि होला होइन? कति समयदेखि सिकिरहनु भएको छ?
हजुर भयो एक वर्ष जति भयो मैले सिक्न लागेको।
एक वर्षपछि चाहिँ तपाईँले म्युजिक भिडियो खेल्ने अफर पाउनुभयो। के कसरी अफर पाउनुभयो बताइदिनुहोस् न।
हजुर मलाई चाहिँ आउनु त पहिले पनि अफर आएको थियो, हल्का हुन्छ नि फ्यामिली प्रब्लमले चाहिँ गर्न नपाएको। अनि नै यो प्राकृतिक कला केन्द्रमा कस्तो छ भने चाहिँ राम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै अफर आउँदो रहेछ, त्यही भएर चाहिँ सबैले अफर पाउँछन्। त्यही मैले पनि पाएको थिएँ, तर हल्का फ्यामिली प्रब्लमले गर्दाखेरि नपाएको मात्रै।
के छ फ्यामिली प्रब्लम भन्नुभयो, फ्यामिली सपोर्ट नपाउनु भएको के भयो एकचोटि बताइदिनुहोस् न हेरिरहेका दर्शक महानुभावहरूलाई।
फ्यामिली प्रब्लम चाहिँ भन्नाले सपोर्ट चाहिँ पाएको, हल्का आर्थिक समस्या हुन्छ नि त सबैको, त्यही आर्थिक समस्याले गर्दाखेरि।
आर्थिक समस्याले गर्दाखेरि म्युजिक भिडियो चाहिँ तपाईँले अभिनय गर्न पाउनु भएन योभन्दा अगाडि। अहिले चाहिँ के आर्थिक सपोर्ट पाउनुभयो?
हजुर अहिले चाहिँ प्राकृतिक कला केन्द्रले सपोर्ट गरिरहेको छ।
ए हस्, धन्यवाद है।
हस् thank you.
यसपछि म सन्जिता बुढा मगरतिर गएँ। बहिनी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि तपाईँलाई कति भयो यो भिडियो सेक्टरमा काम गरिरहनु भएको? योभन्दा अगाडि पनि भिडियो गर्नुभएको छ कि यो मात्रै भिडियो हो कि के छ भन्नुहोस्?
यो चाहिँ मेरो फर्स्ट भिडियो हो। मैले डान्सिङ सिक्न लागेको चाहिँ 3 महिना भयो।
3 महिना कता तपाईँ पनि प्राकृतिक कला केन्द्रमा नै हो?
हजुर।
प्राकृतिक कला केन्द्रमा चाहिँ कस्तो पाउनुभयो त तपाईँले 3 महिनाको अनुभवमा के कतिको राम्रो कला सिकाइन्छ भन्ने अनुभव गर्नुभएको छ?
अब राम्रै सिकाउनुहुन्छ। हजुर।
सिकी पनि रहनु भएको छ। धेरै कलाकारहरू देखिन्छन्, एउटा भिडियो गर्छन् हराउने होइन, देशभरिमा धेरै कलाकारहरू पनि छन्। तपाईँको के छ प्लान चाहिँ, के छ आगामी फ्युचर प्लान? यही सेक्टरलाई म मेरो आफ्नो करियर बनाएर लैजान्छु भन्ने सोच्नु भएको छ कि होइन अब एउटा मात्रै गर्छु त्यसपछि हराउँछु, हराउने तपाईँ पर्नुहुन्छ, हराउने भित्रमा पर्नुहुन्छ भन्नुहोस् त?
नाइ त्यस्तो।
के छ तपाईँको आगामी फ्युचर प्लान के छ?
अब फेरि अफरहरू आयो भने गर्ने।
अफरहरू आयो भने पक्कै पनि गर्नुहुन्छ होइन? अब यही सेक्टरलाई चाहिँ जे होस् तपाईँले प्राथमिकता दिएर आफ्नो जीवनमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने तपाईँ लक्ष्य लिनु भएको छ।
हजुर।
त्यतिखेर अमृता पुन मगर हामीमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा welcome गर्न चाहन्छु सर।
धन्यवाद।
अमृताजी, भिडियो तपाईँले पनि खेल्नु भएको छ, के कस्तो अनुभव गरिरहनु भएको छ?
अब अनुभव ठिकै छ भनौँ।
म्युजिक भिडियो पहिलोचोटि हो तपाईँको पनि?
हजुर, मेरो पनि पहिलोचोटि हो।
योभन्दा अगाडि गर्नुभएको छैन?
गरेको।
कस्तो अनुभव गर्नुभयो? म्युजिक भिडियो खेल्दा कतिको रमाइलो हुँदो रहेछ?
अब रमाइलो हुँदो रहेछ।
अनि म्युजिक भिडियो खेल्दा चाहिँ मान्छेले हामीले टिभीमा हेर्दाखेरि चाहिँ सजिलो छ भन्ने हुन्छ होइन, त्यो म्युजिक भिडियो खेल्दा चाहिँ के कतिको कठिनाइ हुँदो रहेछ, के कतिको अप्ठ्यारोहरू आउँदो रहेछ त?
अब हेर्नलाई त अब हामीलाई पहिला पनि मैले नखेल्दा अब यो सजिलो जस्तो लाग्थ्यो, आफूले गर्दा आफूलाई पर्दा पछाडि थाहा हुने रहेछ।
धेरै कठिनहरू हुँदो रहेछ।
धेरै कठिन हुन्छ है। तपाईँले भिडियो खेलिरहँदा धेरै मान्छेले, तपाईँका गाउँघरका मान्छेले पनि थाहा पायो होला, तपाईँका साथीभाइले पनि थाहा पायो होला, के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? जो कि अब भिडियो खेल्दा चाहिँ केटी मान्छे छ्या छ्या भन्ने एउटा चलन चल्ती छ हाम्रो समाजमा, तपाईँले चाहिँ के कस्तो प्रतिक्रिया आएको छ?
भन्नुभयो मलाई ठिकै छ भन्नुभएको छ सबै।
के भन्नुहुन्छ? राम्रो छ, राम्रो गरिरहेछ, हाम्रो चेलीबेटी अगाडि बढिरहेछ भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ, प्रयास गर, अगाडि बढ भन्नुहुन्छ।
अनि यो मोडलिङ गरिरहँदा तपाईँको घर परिवारबाट के कतिको सपोर्ट पाइरहनु भएको छ?
मलाई दिदीहरूले साह्रै सपोर्ट गर्नुभएको छ, गर भन्नुहुन्छ।
अनि अब आगामी दिनमा यही सेक्टरलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि यसैलाई यही सेक्टरमा चाहिँ झुम्मिनुहुन्छ कि काम गर्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको के छ प्लान, फ्युचर प्लान?
अब चान्स मिल्यो भने यहीबाटै अगाडि बढ्न चाहन्छु।
चान्स मिल्यो भने मात्रै गर्नुहुन्छ, नत्र अगाडि बढ्नुहुन्न?
बढ्छु, आफूले पनि प्रयास गर्छु।
चोभार पौडेलजी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चोभारजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ यो म्युजिक भिडियो चाहिँ तपाईँले पहिले पनि डाइरेक्सन गर्नु भएको छ कि यो पहिलो म्युजिक भिडियो हो?
मैले म्युजिक भिडियोमा चाहिँ 4-5 वटा गीतमा गरेँ है। अनि अहिले चाहिँ हाम्रो यो चाहिँ 5औं नम्बरमा पर्छ यो गीत।
ए, पाँचौँ नम्बरको भिडियो चाहिँ तपाईँले गरिरहनु भएको छ। यो के कस्तो कठिनाइहरू हुँदो रहेछ, जो कि अब म्युजिक भिडियो खासै हाम्रो दाङ जिल्लाभित्र बनिरहेको छैनन् होइन, यो चाहिँ तपाईँको केन्द्र लेभलमा काठमाडौँतिर बनिरहेको अवस्थामा दाङमा तपाईँले त्यो काठमाडौँको क्वालिटी दिएर म्युजिक भिडियो बनाउन सक्नुहुन्छ जस्तो लाग्छ त, के लाग्छ?
हुन्छ, काठमाडौँमा बनाउने भिडियो र दाङमा बनाउने भिडियो एउटै हो, क्वालिटी उही हो, क्यामेरा उही हो है, मिक्सिङ उही हो। अब हामीले काम गर्दाखेरि अलिकति केसमा चाहिँ गाह्रो हुन्छ भने चाहिँ यहाँ कलाकारलाई अलिकति सिकाउन चाहिँ अलिकति गम्भीर हुन्छ, किनकि अब उतातिर चाहिँ अब केन्द्रका कलाकारहरू हुन्छ, तिनीहरू धेरै काम हेरेर पनि सिकेर आउँछ नि त। अब यहाँका बच्चा बच्चीहरू अब नयाँ नौलो हुन्छन्, अब उनीहरूलाई सिकाउँदाखेरि पनि अलिकति गाह्रो हुन्छ। तिनीहरू पहिल्यैदेखि उतातिरका हुन्छ नि त, अब काठमाडौँतिर अब पहिल्यैदेखि 6-7 महिनादेखि नै एउटा गीतलाई सुरुमै रिहर्सल गरेर मात्रै स्पोर्टमा जान्छ। हाम्रो चाहिँ यहाँ दाङमा के छ, अन the spot, on the स्पोटले गर्दामा चाहिँ अलिकति कठिनाइ भएको छ। र अब चाहिँ दाङमा अब यो भिडियोले चाहिँ केही माहौल तताउने प्लानमा छु म, र केन्द्रको बराबर क्वालिटी दिने सकेसम्म म त्यहाँसम्म पुग्छु भनेर मैले यो भिडियो गराएको छु। र मलाई भाइ बहिनीले पनि साथ दिएका छन् र मलाई धेरै संस्थाहरूले नि यसपालि धेरै सपोर्ट गरेका छन् र यो भिडियो चाहिँ राम्रै हुन्छ, हजुरले हेर्दै जानु होला है। अब हजुर अब हाम्रो यो च्यानलबाट पनि थाहा होला, पछि अब युट्युबहरूबाट पनि आउँछ, हाम्रो धेरै युट्युबबाट आउँछ। सकेसम्म राम्रो र व्यवस्थित गराउने उसमा छु म।
सबै गीतहरू केन्द्रतिर सुटिङ भएको पाइन्छ, उतैतिर एडिटिङ हुन्छ र उतैतिरबाट चाहिँ प्रसारण भएको पाइन्छ। दाङ जिल्लामा तपाईँको हातमा, तपाईँको फेभरमा यो गीत चाहिँ निर्देशन गर्ने मौका के कसरी पाउनुभयो?
यो गीत चाहिँ अब शब्द हाम्रो सानो बलाल मगर मेरो एकदम पहिल्यैदेखिको साथी, पुरानो साथीसँगै पढेको, सङ्गीत उसैको छ है। अनि अब कृष्ण दाई पनि हाम्रो एकदम राम्रो, एकदम कुशल दाइले हाम्रो यसलाई एरेन्ज गर्नुभएको छ र उहाँले चाहिँ चोभार भाइ तैँले जसरी पनि यो गीतलाई गर्नुपर्छ भनेर विश्वासले दिनुभएको छ है। त्यही भएर चाहिँ अब जे होस् राम्रै गर्ने गरेका छौँ र सुटिङ पनि राम्रै भएको छ होइन। अब हेरौँ कस्तो हुँदै जान्छ।
कति दिन लगाएर सुटिङ गर्नुभयो यो गीतको?
हाम्रो यो गीत 2 दिन लाग्यो। हाम्रो कस्तो अब एक दिनमा सकिने गीत हो, अब कारणवश त्यस्तै भयो। अब एक दिन चाहिँ अब हाम्रो कलाकार पनि अलिकति ढिलो आउनुभयो, त्यो कारणले चाहिँ 2 दिनमा, एक दिनमा सकिन्छ गीत चाहिँ, एउटा गीत चाहिँ लगभग एक दिनमा सकिन्छ। हाम्रो चाहिँ अब त्यस्तै त्यस्तै अब नयाँ कलाकार भएको कारणले गर्दामा 2 दिन चाहिँ लाग्यो।
यो आफ्नै प्राकृतिक कला केन्द्रका नव कलाकारहरू, नव भाइ कलाकारहरूलाई चाहिँ समेटेर गीत बनाउने कोसिस गर्नुभएको छ यसपालि होइन। नयाँ कलाकारहरूसँग काम गरिरहँदा के कस्ता कठिनाइहरू आउँदो रहेछन् कि सहजता नै हुँदो रहेछ कि के हुँदो रहेछ, एकचोटि बताइदिनुहोस् न।
नयाँ भाइ बहिनीसँग काम गर्दा एकदम कठिनाइ पनि हुन्छ, रमाइलो पनि हुन्छ, किनकि पुरानोसँग भन्दा नयाँ भाइ बहिनीहरूसँग काम गर्दा एकदम रमाइलो पनि हुन्छ। किनभनेपछि नयाँ भाइ बहिनीहरूलाई नयाँ कुराहरू दिन सकिन्छ है। अब पुरानोलाई चाहिँ अब उनीहरूले आफ्नो सबै सिकिसकेका हुन्छन्, अब पुरानो त पुरानो भइहाल्यो नि त। त्यही भएर नयाँले चाहिँ अब अलिकति चान्स पनि हो, नयाँसँग काम गर्दा एकदम राम्रो हुन्छ, किनकि तिनीहरूसँग घुलमिल गर्दै खेल्दै रमाउँदै गर्दाखेरि म त पुरानोभन्दा नयाँसँग काम गर्न राम्रो लाग्छ।
यो भिडियो बोलाउदा बोल्दिनौ गीत बोलको भिडियो के कति लागतमा चाहिँ बनाउनु भएको हो, एकचोटि यो पनि बताइदिनुहोस् न।
लागत चाहिँ अहिले झ्याप्पै नभनौँ होइन, किनकि अब लागतको कुरा नगरौँ। लगभग लगभग तपाईँको
होइन, मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ केन्द्रीय लेभलकै लागतमा बनाउनु भयो कि होइन, अब तपाईँको दाङ जिल्लामा अब त्यही लेभल यही लोकल लेभलले लगानी गर्नुभएको छ कि त्यो प्रश्न पारिदिनुहोस् भन्न खोजेँ। अब यति भनेर तोकेर भनिरहनु परेन, तर लगानी चाहिँ के कस्तो लगानी गर्नुभएको छ, त्यो केन्द्रीय लेभलकै लगानी गर्नुभएको छ कि के कति लगानी गर्नुभएको छ भन्नु।
लगभग लगभग तपाईँको 50 देखि 1सम्म भेटाएको छ, किनकि अब हाम्रो त्यसमा गाडी पनि युज छ है। धेरै ठाउँ अब केन्द्रमा पनि त अब तपाईँको लोकेसनको पैसा पहिला चाहिँ यहाँ लाग्दैन थियो, अहिले लोकेसनको पैसा पनि एक घन्टाको लगभग 2000 3000 रुपियाँ लाग्छ लोकेसनको। यताउता गर्दाखेरि लगभग 50 देखि 1सम्म भेटाएको छ हाम्रो गीत।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यतिर म एकचोटि सबैलाई केही भनाइ छ उहाँहरूको भने News Bank Media official YouTube channel मार्फत उहाँहरूको भनाइलाई राख्न गइरहेको छु। के छ तपाईँहरूको अन्त्यमा केही भनाइ छ?
मेरो हजुर, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो न्युज बैंक मिडिया हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूलाई हाम्रो भिडियो चाहिँ अब लगत्तै आउँदैछ, त्यसपछि हेरेर जे जस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र यो न्युज बैंक मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सञ्जिताजीको केही छ?
मैले के भन्न चाहन्छु भनेपछि हामीले म्युजिक भिडियो त खेल्यो है, तर हाम्रो नेपाल समाजमा मानिसहरूले सोच्नु भएको हुन्छ कि लेडिज मान्छेले यो भिडियो खेल्दा यताउता जाँदा गीत गाउँदा नराम्रो सोचिराख्नु भएको हुन्छ, तर यस्तो नराम्रो नसोचिदिनु, केही पनि हुँदैन, रमाइलो रमाइलो हुन्छ, राम्रै हुन्छ भन्न चाहन्छु म।
केटी मान्छे पनि अगाडि बढ्न सक्छन्, केटी मान्छे पनि समाजमा केही गरेर देखाउन सक्छन् भन्ने चाहिँ उदाहरण तपाईँ बन्नुहुन्छ त्यसो भए।
हजुर,
हस्, धन्यवाद।
Thank you.
म अब अमृता पुनमगरतिर गएँ। अमृता बहिनी, के छ अन्त्यमा केही भनाइ छ, केही भन्नु छ?
मेरो चाहिँ के भन्न चाहन्छु भने हामीहरूको पहिलो भिडियो बजारमा आउँदैछ, हामीहरूको भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धेरैभन्दा धेरै दर्शकले हेरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर।
म कार्यक्रमको हामी अन्त्यतिर छौँ। बोलाउँदा बोल्दिनौ बोलको गीत दाङ जिल्लाका विभिन्न ठाउँमा चाहिँ सुटिङ भएको छ, छायाङ्कन भएको छ। दाङ जिल्लाकै स्थानीय कलाकारहरू र दाङ जिल्लाकै स्थानीय निर्देशक चोभार पौडेलजीले निर्देशन गर्नुभएको उक्त भिडियो हो। उक्त भिडियो केही समयमै नै युट्युब च्यानल मार्फत आउट हुँदैछ। धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा चोभारजी के भन्न चाहन्छु?
हाम्रो यो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यो म्युजिक भिडियो चाहिँ नमस्ते नेपाल इन्टरटेनमेन्टबाट प्रसारण हुँदैछ र हाम्रो यो बहिनीहरूको चाहिँ पहिलो भिडियो, उहाँहरूलाई चाहिँ माया ममता सहित यो भिडियोलाई लाइक सेयर सब्सक्राइब सहित गरिदिनु होला भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बावजुद पनि कार्यक्रमलाई समय दिइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा
हस् त, धन्यवाद।
News Bank Media official YouTube channel हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई आज हामीले गरेका कुराकानी के कस्तो लाग्यो? बोलाउँदा बोल्दिनौ बोलको गीत दाङ जिल्लामा छायाङ्कन भएको छ र यहाँका स्थानीय भाइ बहिनीहरूले नै मोडलिङ गर्नुभएको छ र यहाँका स्थानीय कोरियोग्राफरले नै निर्देशन गर्नुभएको छ। उक्त गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु र न्युज ब्याङ्क अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र माया गर्दै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता महेन्द्र महरा, हस्त नमस्ते।